हामी 8.5% ग्रोथ हासिल गर्दैमा पनि हाम्रो समृद्धि त आउँदैन। त्यसका खास खास प्यारामिटर्सहरूले त्यसलाई ग्रोथलाई बढाइदिने रहेछ। आज सेयर बजार ओह्रालो लाग्यो, त्यसका नेपालको अर्थतन्त्र राम्रो छैन भनेर निष्कर्ष निकाल्ने कुरा चाहिँ होइन। यहाँका प्लेयर्सहरू नै फेयर छैनन्, ब्रोकरहरू फेयर छैनन्, अनि त्यसपछि इन्भेस्टरहरू फेयर छैनन्। त्यसपछि यसका नियमनकारी निकाय छन्, खास गरी धितोपत्र बोर्ड, त्यसपछि नेप्से काम गर्ने निकाय भयो, अनि राष्ट्र ब्याङ्क। नियमनकारी निकायहरूका पनि तौर तरिका त्यति राम्रा छैनन्। तर आज पनि मैले सुन्दैछु कि डिम्याटमा गएपछि पनि ठुलो संख्या डिम्याटमा गएको छैन। कुनै पनि इन्भेस्टरले आफ्ना मुद्दालाई अत्यधिक पोलिटिसाइज गर्यो भने त्यसको उत्पादन, त्यसको परिणाम पनि राम्रो आउँदैन कि, त्यो त ध्यान दिनुपर्छ। अहिले अत्यधिक पोलिटिसाइजेसन भएको, राजनीतिकरण भएकै देख्छु म। पुँजीगत लाभकर त जसले पनि कारोबार गर्छ, कारोबार गरेर आम्दानी गरेपछि त्यसमा कर तिर्नुपर्छ भन्ने सामान्य करको सिद्धान्त भयो। तर कहिलेदेखि कहिलेसम्मको पुँजीगत लाभ कर तिर्ने भन्ने तथ्याङ्क डाटा सिस्टम नै धितोपत्र बोर्डसँग हुने हो कि नेप्सेसँग हुने हो कि, यही कुरा क्लियर नभई कहिलेदेखि कहिलेसम्म तिर्ने भन्ने कुराको धेरै ठुलो समस्या रहेछ। पनि म इन्भेस्टरको कुरा अलि धेरै सुनेको पनि छु। उहाँहरूले यसको कुरालाई धेरै समस्या मान्नुहुन्छ, अनि त्यसपछि आएर प्यान नम्बरको कुरा गर्नुहुन्छ। करको दायरामा नआउनलाई पो उहाँहरूले यस्तो कुरा गर्नुभएको हो कि उहाँहरू करको दायरामा आउँदिन भन्न त मिल्दैन। तर उहाँहरूले चाहिँ यो पुँजीगत लाभ कर र प्यानमा जाने कुराले हाम्रो चाहिँ एकदमै धेरै सत्यानाश हुन्छ भन्ने इन्भेस्टरहरूको कुरा छ। मन्त्रीज्यूको कुरा पनि के छ भने पुँजी बजारमा लगानीकर्ताहरू हुनुहुन्छ र धेरै लगानीकर्ताहरूको लगानीको संरक्षण गर्ने दायित्व राज्यकै हो। त्यसकारण हामी त्यसका प्रति पोजिटिभ छौँ भनेर भन्नुभएको छ। अहिले एक हिसाबले सेयर बजारमा जसले जे जे गरे पनि हुन्छ, गर्ने सक्नेले कमाउने भन्ने खालको जस्तो रहेछ कि यसलाई चाहिँ रेगुलेट चाहिँ गर्नै पर्छ। एक खालका लगानीकर्ताको चाहिँ आजका आजै फरफारक गरेर आफ्नो लगानी जे जसो हो यो लिएर हिँडौँ जस्तो खालको आतुरी छ कि उहाँहरूलाई। हाम्रो एक खालको इन्भेस्टर साथीहरूले आउन खोजेको इन्भेस्टर आफै भगाउनुहुन्छ उहाँ। अनि यो कम्युनिस्ट पार्टीको सरकार अथवा यो चाहिँ यो विषय बुझेको अर्थमन्त्री त्यसले गर्दा यसो गर्यो भन्ने कुरा चाहिँ पूर्वाग्रह हो। सर्टेन मान्छेका चाहिँ पूर्वाग्रह पनि छन् यहाँ। धेरै मान्छेहरू जो इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूका कुरा जेन्युन लाग्छ मलाई। बजार मूल्य त बजारले निर्धारण गर्ने हो नि। सेकेन्डरी मार्केटमा लगानी गरेका मान्छेहरूको लगानी सर्टेन पर्सेन्ट भन्दा तल घट्नै नपाउने गरी सरकारले भनिदिनुपर्छ सम्म मलाई भने खान मान्छे। बजारको नेचरै हो नि त घट्ने र बढ्ने। 10 किता सेयर सबैसँग हुने कुराले त्यसले चाहिँ त्यो एक केही विश्लेषक साथीहरूले चाहिँ त्यो आम्दानीको कुलो हो कि खोलो चाहिँ आफ्नोमा सोझाउने भन्नुहुन्छ। 10 किता किनेर त्यो खोलो कसरी सोझिन्छ? त्यो त 1000, 10 किता किन्दा 1000 रुपियाँ गयो, गए पनि गयो, ठिकै छ भनेर मान्छेले चित्त बुझाउने बाहेक अरू चित्त हुन्न होला। तर यो 10 कित्ते पोलिसी पनि के गर्ने हो, यो ठिक हो कि होइन, यो पनि अब अलिकति छलफल त हुनुपर्छ जस्तो लाग्छ मलाई। 1000 लगानी गरेर 5 वर्ष पछाडि एक मुठा साग किन्ने रेभिनेट पाइँदैन भने त्यो त तात्विक त्यसलाई लगानी, म सेयर होल्डर, म साउजी हुँ भनेको बेकारको कुरा हो क्या। ब्याज दरका पनि एउटै मान्छेका मल्टिपल इन्ट्रेस्ट छन् खासमा नेपालको ब्याङ्किङ प्रणालीमा, नेपाल उद्योग व्यवसाय ट्रेडिङको क्षेत्रमा। अब यही मान्छे ब्याङ्कर छ, अनि उसैले ब्याङ्कको लगानीकर्ता छ, अनि उसैले त्यहाँ बोर्डमा ब्याजदर बढाउने निर्णय गर्छ, यतातिर ऊ चाहिँ ऋणी हुन्छ क्या ब्याङ्कको, अनि त्यसपछि अनि यता सरकारलाई दबाब दिन्छ ब्याङ्कको ब्याज घटाउ भनेर भन्दा पनि करमा छुट गर भनेर क्या। यस्ता दोहोरो भूमिका देखिन्छन्। हाम्रा जुनसुकै संस्थाहरू बनायो भने पनि त्यो पेसागत कुरा थोरै गर्ने अनि त्यसको राजनीतिक उद्देश्यको काम चाहिँ धेरै गर्ने गर्दो रहेछन् जुनसुकै संस्थाहरू। त्यसो भए अब ती संस्थाहरूले पनि आफ्नो कोड अफ कन्डक्ट बनाएर कति एउटा पनि मान्छे उद्योग नभएको मान्छे, उत्पादनमूलक उद्योग नभएको मान्छे चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ हुन्न नि त, होइन? मैले जति पनि मान्छे भेटेँ उहाँहरूको समाधान भनेको जम्मा जम्मी ब्याङ्कले ब्रोकर लाइसेन्स पाएपछि एकदम पुँजी बजार बढ्छ भन्ने छ क्या। त्यो बढ्छ त फेरि मैले यसका विश्लेषण गर्ने यसो विज्ञहरूसँग बसेर कुरा गरेको छु। अनि त्यसो भन्दा उहाँको त्यो आर्गुमेन्ट, उहाँका तर्क चाहिँ उहाँहरूका विज्ञसँग बस्दा कुनै मेल खान्न क्या। लाइसेन्स दिएपछि आज यो घट्दै गरेको 1100मा आएको सेयर बजार चाहिँ 3100 पुग्छ भन्ने तर्क इन्भेस्टर मित्रहरूको छ केही केहीको। यहाँ इन्साइडर ट्रेडिङको कुरा अब यहाँको बोलीचालीको भाषामा कहिले छैन, कहाँ छैन, इन्साइडर ट्रेडिङ छ भन्ने मान्छे भेटेकै छु म। तर आज भनेर गफ गरे जस्तै वाणिज्य बैंकको सब्सिडारीले ब्रोकर लाइसेन्स पाइहाल्दा पुँजी बजार बुम भइहाल्ने कुरा भनेर जुन मनोविज्ञान क्रिएट गरिएको छ त्यसलाई रियालिटीमा जानुहोस्। यो लाइसेन्स हामीले रोकेकै होइन, यो त सरकारले गरेको लाइसेन्स दिन गरिसकेको छ निर्णय। तर इन्भेस्टर साथीहरूलाई सबैलाई मेरो एउटा भनाइ के हो भने यो हामीले रोकेको भनेर हामीलाई गाली गरिरहनु पर्ने पनि छैन, तर यो खोल्दैमा अथवा दिइहाल्दैमा तपाईँको लगानी आज 11को 3900 हुन्छ कि हुँदैन 1100को, त्यो चाहिँ फेरि पनि विचारै गर्नुहोस् तपाईँहरूले हामीलाई गाली गर्नु पूर्व। त्यस कारण बजारको नेचर ब्रोकरहरू 500 जना हुँदाखेरि पनि सप्लाई एन्ड डिमान्डले नै मूल्य निर्धारण गर्ने हो नि। ब्याजदर जस्तो 14%, 15%, 16%मा कोही पनि ब्याङ्कबाट ब्याजमा पैसा ल्याएर उसले चाहिँ लो प्रडक्सन कस्ट चाहिँ उसको हुँदैन क्या। जब उसको हाई प्रडक्सन कस्ट हुन्छ भने उसको त्यसपछि उसको वस्तुको मूल्य पनि महँगो हुन्छ र बजारमा कम्पिट पनि गर्दैन। यो उत्पादनमूलक क्षेत्रमा। तर ट्रेडिङमा पनि के भइरहेछ भने ट्रेडिङमा लगानी गर्छन् धेरै जसो व्यापारमा, तर त्यहाँ पनि त्यस्तो हुन्छ। तर ट्रेडिङ चाहिँ के हो भने जम्मै उस्तै उस्तै भए भएर नागरिकले चाहिँ महँगो मूल्य मात्रै पाइरहेको हुन्छ। त्यसले गर्दा यी यस्ता विषयहरू चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। अझ यस्तोसम्म छ कि धितोको थोरै, मलाई मेरो धितोको मूल्याङ्कन त धेरै थियो, मलाई थोरै पैसा चाहियो, मैले थोरै पैसा लिएँ, तर मेरो व्यापार हो, मैले व्यापार त विभिन्न कारणले तलमाथि हुनसक्छ। अनि त्यसपछि मसँग मेरो व्यापारको युनिट घटेर आयो, मेरो इयरली ऋण नवीकरण गर्ने बेला भयो, तर मलाई ऋण नवीकरण गर्ने सहुलियत नदिई 5 करोडको प्रपर्टी चाहिँ 1.5 करोडमा लिलाम गर्छन् क्या ब्याङ्कहरूले। सुदखोरी जस्तो पो छ त यो पुराना पञ्चायतकालीन सुदखोरी जस्तो। त्यो महाजन पनि कम्तीमा नमस्ते गर्न जाँदा हजुर त भन्थ्यो क्या उसले। त्यो खालको चाहिँ अवस्था छ। यस्तो यस्तो धेरैवटा केस स्टोरी पनि छ हामीसँग। र अहिले हामीले भएमध्येको ब्याङ्कहरूलाई हामीले अलिक सिस्टममा चलेकै छ भनेका छौँ, तर यसका पनि कयौँ ल्याकिङहरू इररहरू छ। ब्याङ्करहरू भनेको त उसको ब्याङ्कमा थुप्रेको पुँजीलाई रिइन्भेस्ट गर्ने, तिनीहरू चाहिँ परिचालन गर्ने, तिनीहरू इन्डिकेटर्सहरू पनि मेकानिजम पनि हुन् नि, तर तिनीहरूले कसैले गर्दैन। त्यो अहिलेको ब्याङ्कहरू चाहिँ हाम्रा गाउँका महाजन जस्तै छन्। ब्याज दर पनि एक हिसाबको बजारको सिद्धान्त त आकर्षित नै होला, तर त्यसमा पनि हामीले सिलिङहरू केही तोक्ने होला।